अब धनुराशिको स्वभाव कस्तो हुन्छ, गुण, चरित्र अथवा दोष, कमजोरी के छ भन्ने कुराहरूमा थुप्रै भिडियोहरू तपाईले बनेको देख्नुहुन्छ। अनेक थरी गुरुहरूका अनेक थरी भिडियोहरूमा अनेक थरी कुरा सुनी सुनी तपाईँ वाक्क हुनुभएको छ। कोहीले के भन्छ, कोहीले के भन्छ, मान्ने चाहिँ कसको, गुरु पछि कुरा फरक, तपाईँ टेन्सनमा हुनुहुन्छ। अब अलिअलि ज्योतिषतिर पनि विश्वास लाग्छ, मान्ने चाहिँ कस्तो, कसको कुरा, कन्फ्युज्ड हुनुभयो। सिम्पल छ, तपाईको हातमा मोबाइल छ, गुगल गर्न सक्नुहुन्छ या नगरी पनि धनु भनेको चाहिँ धनुष हो। त्यो बाण जुन हामीले पुराना पुराना सिरियलहरूमा, रामायणहरू, महाभारतहरू हेर्दाखेरि चाहिँ त्यो बाणमा चाहिँ धनु चढाएको यी सबै कुराहरू देखिन्छन् भनेपछि धनु भनेको चाहिँ त्यो एउटा तीर रहेछ भनेर बुझ्नु पर्यो। अब त्यही धनुको स्वभाव कस्तो हुन्छ हो, त्यही कुरा चाहिँ आफ्नो जीवनमा लागू गर्ने, म त्यस्तै रहेछु। जस्तै धनु हामीले केमा प्रयोग गर्छौँ? कुनै पनि लक्ष्य या निशानालाई भेद्नको लागि या त्यसमा चाहिँ निशाना लगाउनको लागि भनेपछि धनु राशिका मान्छेहरूको स्वभाव कस्तो हुन्छ? बाणको जस्तो कन्सन्ट्रेट, एकाग्र स्वभावको। तपाईँले एक ठाउँमा ताकेर हान्नुभयो भने पूर्व हानेको पश्चिम त जाँदैन नि, त्यही ठाउँमा नलाग्ला, तपाईँको खुबी भएन त्यो ठाउँमा टार्गेटमा हान्न सक्ने, तर जान्छ त तपाईँले जता ताक्नुभयो त्यतै हो। त्यही स्वभाव चाहिँ कस्तो हुन्छ? कन्सन्ट्रेट खालको, कुनै पनि कुराहरू गर्न थालेपछि त्यसैमा एकाग्र भएर लाग्ने र त्यसको चाहिँ रिजल्ट फाइन्ड आउट गर्ने स्वभाव चाहिँ धनुराशिको हुन्छ। अनि तपाईँले धनुराशिको चित्र यदि हेर्नुभयो भने चाहिँ त्यो शरीर चाहिँ अगाडि फर्केको देख्नुहुन्छ, तर त्यो धनुराशि चाहिँ पछाडि फर्केर हानेर बाण हानेको जस्तो देख्नुहुन्छ। भनिसकेपछि यिनीहरू कतिसम्म बाठा चलाख हुन्छन् भने ताक्ने एकातिर, हान्ने एकातिर, त्यो कला पनि आउँछ धनुराशिको मान्छेलाई। त्यति इजिली लिनु भएन धनुराशिको मान्छेलाई। अनि त्यसपछि अर्को चाहिँ के छ भनेदेखि अब धनु प्रायःजसो त हाम्रो फलामको बनेको हुन्छ भनिसकेपछि धनुराशिका मान्छेहरू बाहिरबाट हेर्दाखेरि चाहिँ फलाम जस्ता कठोर पनि देखिन सक्छन्, तर उनीहरूको एउटा मिठो गुण भनेको चाहिँ लक्ष्यभेद गर्ने, आँटेको काम चाहिँ गरेरै छोड्ने, आफ्नो टार्गेटमा पुगेरै छोड्ने, गन्तव्यबाट फर्किने स्वभाव चाहिँ धनुराशिको हुँदैन, हैन? एउटा यो भइहाल्यो। अब अर्को कुरा धनुराशिको स्वामी हेरौँ। धनुराशिको स्वामी बृहस्पति। बृहस्पति भनेको देवताको गुरु भनिसकेपछि धनुराशिको मान्छेसँग ज्ञान नलेजको पनि भण्डार हुन्छ। बृहस्पतिले त ज्ञानै बोकेर आइराखेको छ, उसमा जानकारी छ, आइक्यूदेखि लिएर हरेक कुराको नलेज छ। तपाईँ चाहे दर्शनका कुरा गर्नुहोस्, चाहे चाहिँ साइन्सका कुरा गर्नुहोस्, हरेक किसिमको ज्ञान हरेक क्षेत्रमा केही न केही अलिकति अलिकति धनुराशिको मान्छेले राखेकै हुन्छ। भनिसकेपछि अब कसैलाई लाग्दो हो गुरु तपाईँले भनेको भन्दा त मेरो स्वभाव ठ्याक्कै उल्टो छ, बृहस्पतिले विद्वान बनाउने भन्नुहुन्छ, मेरो त केही पनि छैन, पढ्नै मन लाग्दैन, विद्वता नै छैन, बोल्ने बृहस्पति त बाणीको देवता हो, बोल्नै सक्दिनँ, बोली नै मिठो छैन। अथवा धनु भनेको चाहिँ लक्ष्यभेदी कन्सन्ट्रेट हो, मेरो दिमाग त यति डिस्टर्ब छ कि म यहाँबाट चाहिँ 10 मिनट परको पुलसम्म पुग्नु पर्यो अथवा पसलसम्म पुग्नु पर्यो भने पनि म त कता भौतारिन्छु भौतारिन्छु, माइन्डै कन्सन्ट्रेट छैन भन्नुहुन्छ भने तपाईँको जन्मकुण्डली हेर्नु पर्यो। तपाईँको जन्मकुण्डली हेर्दाखेरि धनुराशि नै भए पनि धनुराशिको स्वामी तपाईँको चाहिँ बृहस्पति गुरु यदि कमजोर अवस्थामा छ, नीच अवस्थामा छ, खराब पोजिसनमा छ अथवा बली छैन भने चाहिँ तपाईँलाई यी स्वभावभन्दा भिन्न स्वभाव आउन सक्छ, हैन? त्यसो हुनाले तपाईँको पर्सनल जीवन चरित्र अथवा चाहिँ गुण दोष सबै कुराहरू जान्नको लागि तपाईँले आफ्नै जन्मकुण्डली देखाउनु पर्यो गुरुलाई। अब होइन, यो चाहिँ धनुराशिका सबै मान्छेहरूको कमन स्वभाव जान्ने विचार हो, यति मात्रै विचार हो भने चाहिँ तपाईँले दुईटा कुरा मात्रै हेरे पुग्छ, एउटा धनुष, अर्को चाहिँ मीन धनुराशिको, अर्को चाहिँ धनुराशिको स्वामी बृहस्पति, बृहस्पतिको बुद्धि र धनुको चाहिँ एकाग्र चित्त, यति दुईटा कुरा बुझिदिनु भयो भने धनुराशिका धेरै कुराहरू तपाईँले बुझ्नुहुन्छ। कतै अरू धेरैवटा भिडियो हेरेर अलमल गर्नु नै पर्दैन। ओम नमः शिवाय।